ल गुड मर्निङ साथीहरू सबैजनालाई। आज चाहिँ म तपाईँहरूको इलामको बजार देखाउने छु। यो चाहिँ माथि हाम्रो यो नेपाल जाने बाटो छिर्ने बाटो हो। अनि यहाँ बत्ती छ, अब फेरि धेरै छ है। इलाम बजार चाहिँ यस्तो छ, यस्तो रमाइलो छ है। यहाँ तपाईँहरू हुनुहुन्छ। इलाम बजार यो चाहिँ यहाँ चाहिँ आर्मीहरू सेनाहरू बस्ने गर्दछ। यहाँ चाहिँ यो सेना कडाहरू भएको छ। अनि यसकै मुनितिर चाहिँ तपाईँको पुलिस चौकी छ। यहाँ चाहिँ नेपाली सेनाहरू बस्ने गर्दछ। यो चाहिँ सेनाको एरिया, यो चाहिँ एरिया चाहिँ। अनि गाइजहरू यस्तै छ इलामको बजार, चिसो छ, मौसम राम्रो छ है। अब यहाँदेखि उता जाँदाखेरि पनि चियाबारी पुग्न सकिन्छ। र म आज चियाबारी चाहिँ नजाने अवस्था। अनि म चाहिँ आज यहाँ पुलिस मदरको चाहिँ सामान ल्याउनु पऱ्यो नि त। अनि सामान ल्याउनु चाहिँ हिसाबले जाँदैछु। अनि यो चाहिँ यहाँ चाहिँ पुलिस स्ट्यान्ड छ। यहाँ चाहिँ अगाडि पुलिसहरू, नेपाल प्रहरी कार्यालय इलाम। यहाँ चाहिँ हजुर अघि फोन गर्दा चाहिँ म सुतेको थिएँ कि साइलेन्टमा फोन राख्दा। अनि भोलि माथि ल्याउँछौँ हामी सातवटा। आज शनिबार भयो कि शनिबारले गर्दा आएन, भोलि आउँछौँ, 10 बजी आइपुग्छौँ हामी। यहाँ चाहिँ 6 बजी हिँड्ने सायद छ। ल ल यसो हल्ला गरौँ न ल गाउँतिर। ल ल यतै ल्याउने रे भन्नु न। ल ल ए भोलि उभै आउने उभै ल्याउने रे सातवटालाई। ल बाउ त हिँड्नु सक्दैन, बाउलाई नल्याउनु है, फेरि आउँछु भन्नुहुन्छ। ल फेरि हिँड्नु सक्नुहुन्न। ल यो चाहिँ इलामको मुख्य सहर बजार, यो चाहिँ इलामको एकदम यो चाहिँ मुटु केन्द्र। म चाहिँ अब सामान लाग्दैछु साथी गाइजहरू। कहाँ हुनुहुन्छ? मलाई त्यहाँ म आइपुग्नु लागेँ, निस्किनु भन्नु न।
तपाईँ केमा त्यहाँ टुडिखेल खुर्र जान्छ, केमा त्यहाँनिर भनेर।
हजुर
टुडिखेल केमा टुडिखेल जान्न, त्यहाँ खुर्र त्यहाँ केमा भनेर लेखेको छ कि
के मार्क?
केमा केमा।
के मार्क? ल ल
हजुर, त्यहाँ सामान टन्नै बाहिरै छ क्या, माथिल्लोपट्टि तपाईँ हेर्दै जानु, तपाईँको साइडमा हो।
ए ल ल म सामान ल्याउनु गएको नि त। म चाहिँ इलामको टुँडिखेल जाँदैछु नि त साथीहरू।
म चाहिँ तपाईँलाई इलाम बजारमा चाहिँ इलाम यस्तो राम्रो छ है, यहाँ हर कुरो राम्रो पाइन्छ है, इत्यादि मान्छेको बसोबासदेखि लिएर स्वभाव सब पाइन्छ। त्यहाँ पुरा बस पार्कको यहाँ माथि छ, यो चाहिँ बस पार्कको पहिला एकदम बस पार्क छ। अनि यहाँ चाहिँ म टुरिखेल जाँदैछु साथी। यस्तो बोकाइछ पानी, पुरा सुन्तलाहरू बोकाइछ गाडीमा। ल यस्तै छ इलाम बजारमा आएर आज चाहिँ यस्तो छ। ल म चाहिँ अब बडाको लागि यसरी बोक्दैछु सामान। ल सुन्तला छ, बडा बित्नुपर्छ भोलि बल्ल भेट्नुभएको होइन।
सामान लिनु को आउने त मसँग?
बस्नु न भाइहरू, बस्नु।
मामी ज्वाइँ पनि आउनुभएछ होइन? ज्वाइँहरू पनि आउनुभएछ, मामी ज्वाइँहरू पनि।
तपाईँको त्यो आइस हुन्छ, तपाईँको अब त्यो यो बत्तीहरू त्यो बत्ती बालेपछि जल्दै हुँदैन। तपाईँको हाम्रो एकजना हाम्रो माइती साथी पनि थियो, 7 दिन राखेको, घरमै राखेको, सबैजना बाहिर, अनि दाजुभाइ सबै दिदीबहिनी सबै बाहिर, अनि सबैजना आउँछ।
घरबाट कसले बोलाउनु घरबाट कसले बोलाउनु?
आउँदा आउँदा तपाईँको 7 दिन लाग्छ आइपुग्नु आफ्नो मजाले।
के भयो?
आइसकेको
तिन पल्ट हुन्छ नि त।
किन हो? मेन मान्छेको अब यस्तो कुरोहरू अब तपाईँको आज र भोलि पर्दैन क्या, त्यो धेरै लमसमसम्म परेको हुन्छ कि, अनि सबै कुरो बिग्रिसकेको हुन्छ क्या। अनि एकपल्ट के भन्छ त्यो कुरो भइहाल्छ क्या, त्यसको मतलब
सानो जानुहुन्छ।
बाहिर।
जानुपर्ने जानु थियो नि।
तपाईँको यो यस्तो खर्च आउँछ हौ। अब तपाईँको जस्तो तपाईँको त अब निकै गाह्रो भयो नि त, उनीलाई पनि रोज लगाइदिनु पऱ्यो, त्यो भयो। अब त्यो लामाको मात्रै कुरो भयो। अब आफूले के के सबै कुरो हुन्छ होइन। अनि त्यो भएपछि त्यो
अब त्यसको सबभन्दा धेरै खर्च लाग्छ होला नि।
होइन, अब त्यसलाई छिटो मिठो गर्दा पनि हुन्छ, त्यो खासै गरेको त त्यति राम्रो हुँदैन कि। त्यो भएर अब त्यो 7 दिनमा गर्ने धेरै छ। अब गर्नु पनि पर्ने कन्डिसन आयो किन भनौँ न,